हेलो एभ्रिवान, सम्पूर्णलाई सेवा सम्म नमस्कार। म हजुरहरूकै प्यारी लुलाम भ्लग आज पनि मिनी भ्लग लिएर आइसकेको छु। सो म चाहिँ एकदमै आफू अशक्तको कारणले पनि भिडियो ल्याउन सकिराखेको छैन। सो त्यही हो, आज चाहिँ शहीद पदम लिम्बू लाजेहाङको स्मृति दिवसमा चाहिँ इलामको चोक बजारमा चाहिँ दीप प्रज्वलन भइराखेको छ। त्यहाँ चाहिँ म चाहिँ त्यहाँको चाहिँ थोरै मैले भिडियोहरू क्रिएट गरेको छु। सो हजुरलाई म देखाउने छु, हेर्दै जानुहोला।
यहाँ लेख्नुपर्छ हौ, अलि राम्रो देखिन्छ।
पदम लाजेहाङको स्मृति दिवस हामी इलाम चोक बजारमा मनाइरहेको छौँ।
फेरि आँखो मना मेममा उता राम्रो देखिँदैन नि त फेरि।
यहाँ हाम्रो निसाले कोर्दै हुनुहुन्छ।
यो होइन र
दामी छ, दामी।
मरेको होइन मारेको है।
काटिदिउँ।
हुन्छ। हेलो साथी हो, आज चाहिँ हाम्रो शहीद पदम लिम्बू लाजेहाङको स्मृति सम्झनामा चाहिँ यहाँ इलामको चोक बजारमा चाहिँ दीप जलाउनको हामी चाहिँ एकदमै कार्यक्रम चाहिँ गरिराखेको छु। मैले चाहिँ देख्न सक्नुहुन्छ
यहाँ बालिहाल्ने एकछिनमा।
जुन चाहिँ
कसलाई पर्खिनु सर अब?
एकछिन जुन चाहिँ नौकोसी नाम प्रदेश
होइन, यहाँ उहिले राख्नु पर्यो नि त क्यान्टिन।
देख्न सक्नुहुन्छ, जुन चाहिँ कोशी नाम खारेजीमा चाहिँ शहीद हुनुभएको थियो। उहाँको सम्झनामा चाहिँ आज हामी चाहिँ इलामको चोक बजारमा चाहिँ दीप जलन
तिनवटा हो,
कार्यक्रम चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ।
दोस्रो दोस्रो मात्रै।
तेस्रो होला हौ।
ल साथीहरू, देख्न सक्नुहुन्छ है इलामको चोक बजारमा चाहिँ आज चाहिँ हाम्रो शहीद पदम लिम्बू लाजेहाङको
उता लिएर जाउँ अङ्कल।
स्मृतिमा चाहिँ हाम्रो दीप जलन भइरहेको छ, देख्न सक्नुहुन्छ।
बालेर दिउँ त, बालेर। हाम्रो नि छैन है त्यस्तो। अब कहाँ रोप्नु?
देख्न सक्नुहुन्छ साथी हो।
बालिसकेर
अहिले चाहिँ बत्ती बाल्ने
यो बाल्नु अनि यसो गरौँ होला ल।
धमाधम भइराखेको छ।
यो राख्नु पो त।
खै त कन्दमा नाममा त बजार ठिक बाटो आन्दैनो थिमा गतङ्गो बाटो सुचिम बाटो अरे
ल देख्न सक्नुहुन्छ साथी हो, अहिले चाहिँ
पिठोमा नबल्दो रहेछ कि, अलिक साइड साइडमा गऱ्यो भने बल्दो रहेछ।
बत्ती बाल्ने धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ।
अब को साकेप त हौ।
मेरो चाहिँ साथी हो यहाँ एकदमै अहिले चाहिँ इन्जुरी भइरहेको छु, तैपनि म चाहिँ अहिले यहाँ इलाम चोक बजारमा चाहिँ उपस्थित भइसकेको छु, देख्न सक्नुहुन्छ। बोल्न पनि एकदमै गाह्रो भइरहेछ, तैपनि यहाँ हाम्रो नानाहरूले चाहिँ एकदमै बत्ती बालिराख्नु भएको छ। ल एकदमै धमाधम भइराखेको छ बत्ती बाल्ने कार्यक्रम चाहिँ। अब म चाहिँ बाल्नुपर्ने हुन्छ। एउटा हातले एकदमै साथी एकदमै गाह्रो हुँदो रहेछ कि एउटा हातले मात्रै, देख्न सक्नुहुन्छ। मेरो हात यहाँ एउटा हातले पनि यति धेरै मैले कोरेको छु, मैले
तपाईँ पनि बाल्नु।
पनि कोरेको छु अरे। अन्त ल गाइस, अब चाहिँ मेरो पालो बत्ती बाल्ने एउटा हातले।
यो टेक्यो भने चाहिँ
कता बाल्नु
त्यहाँ साइडमा लानु न।
हजुर?
हावाले बल्नु दिएन।
ऊ माथिदेखि गरिदिनु न।
यहाँ अलिक पातलो भयो त।
एउटा हातले मेरो त भएन। म मान्छे निकाल्दै हुनुहुन्छ कि छैन माथि?
लक्ष्मी दिदी पछाडि के न के बाउलिरहेको छ।
बालिसकेको छैन।
बस्दा चाहिँ हावा छलिँदो रहेछ कि अलिक बल्दो रहेछ।
भाइहरू के भएको है, केही नबुझी बोल्छन् यार।
होइन, मलाई त क्यान्टिन त एउटा पनि दिएन नि त।
चैत दसैँ हो कि के हो भन्छ,
सकिएको क्यान्टिन
केही बुझ्दैन।
ऊ पर छ त, माग न भाइलाई।
को चाहिँ भन्ने चैते दसैँ भन्ने चाहिँ दुईजना केटाहरू
अमृता, अमृता यता दिनु त, यहाँ पुगेन त।
हामी।
ल फाइनल गाइज, मैले पनि बत्ती बालिसकेको छु, सो देख्न सक्नुहुन्छ।
एकछिन यता बाल्दा परेको होइन। हुन्छ हुन्छ।
दीप प्रज्वलन चाहिँ धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ।
ऊ यहाँ लग्नु ऊ यहाँ को छिर्ने?
हालेर चाहिँ हामीले आज इलाम चोक बजारमा चाहिँ दीप प्रज्वलन गरेका छौँ। एक मिनटको लागि चाहिँ सबैजनाले मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु।
घडी।
म टाइम गन्ती गर्छु। 3, 2, 1, go। नामाङ्कनको लागि उहाँले दिनुभएको थियो। यसै कार्यक्रमलाई चाहिँ जोडेर आजको लागि के आफ्नो मनको कुरा राखिदिनु हुन, आफ्नो विचार राखिदिनु हुन म कुमार पत्र दाईले अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो चिकन दाई हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ। पहिला तपाईँले राख्नुहुन्छ ल।
हाम्रो प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा शहादत प्राप्त हाम्रो लाजेहाङ आज उहाँले शहादत प्राप्त गरेको दिन, राज्यले दमन गरेको दिन र हाम्रो यो भूमिको नाम किराँत लिम्बुवान हुनुपर्छ भन्ने जुन आन्दोलन कोशी नामको खारेजीको आन्दोलनमा उहाँले शहादत प्राप्त गर्नुभएको थियो, त्यो दिनलाई हामीले सम्झिँदै उहाँको नाममा आज दीप प्रज्वलन गरेका छौँ र भावी दिनमा पनि हामी एकताबद्ध भएर यो कोशी नाम खारेजको लागि हामी निरन्तर लडिरहनेछौँ भन्ने प्रतिज्ञा गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस्तै गरी हाम्रो अग्रज हुनुहुन्छ चिकन दाई, उहाँले पनि आफ्नो भनाइ, आफ्नो सानो कुरा चाहिँ राखिदिनु हुन म अनुरोध गर्दछु छोटकरीमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी शहीद, सांस्कृतिक शहीद, पहिचानको शहीद लाजेहाङ पदम कुमार लिम्बूज्यूको स्मृति दिवसमा जुटेका छौँ। यस बेला हामी उहाँको श्रद्धा सुमनको निमित्त, उहाँ सदैव चाहिँ अमर रहौँ भन्ने उद्देश्यको निमित्त आज हामीले त्यो दीप प्रज्वलन गरेर हामी आज यो इलामको चोक बजारमा उहाँलाई सम्झिराखेका छौँ। र हामी सबै भाषा, सबै संस्कृति, सबै जात जातिको पहिचान राज्यले सम्बोधन गर्नुपर्छ र यो भूगोलको नाम किराँत लिम्बुवान हुनुपर्दछ भन्ने जुन शान्तिपूर्ण आन्दोलनमा उहाँले विगत दिनमा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने क्रममा राज्यबाट बर्बर दमनबाट उहाँको चाहिँ निधन हुन पुग्यो र आज हामी उहाँको निधनप्रति अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिराखेका छौँ र उहाँको परिवारमाथि पर्न गएको दुःखद समाचारले उहाँ सम्पूर्ण परिवारमा हामी सम्पूर्ण पहिचानवादी र सबै हामी नेपालीहरूको तर्फबाट उहाँको परिवारलाई हार्दिक संवेदना पनि व्यक्त गरिरहेका छौँ भन्ने हिसाबले यस बेला हामी सबै नेपालीहरूको पहिचान सहअस्तित्व राज्यले कानुनत स्थापना गर्नुपर्छ र यो भूगोलको नाम किराँत लिम्बुवान हुनुपर्छ भन्ने हिसाबले हामीले आन्दोलन शान्तिपूर्ण हिसाबले गरिरहेका छौँ र यो कुनै पनि हालतमा यो भूगोल यो देशभरि नै, नेपाल राष्ट्र अधिराज्यभरि नै पहिचान सहितको सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना नहुन्जेल हामी सबै उत्पीडित वर्ग समुदायहरू एक भएर लड्ने नै छौँ भन्ने उद्देश्य लिएर आज हामीले वीर शहीद सांस्कृतिक पहिचानका योद्धा लाजेहाङप्रति हार्दिक हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अमर रहून्
अमर रहून्, अमर रहून्,
शहीद पदम लिम्बू लाज्याङ, अमर रहून्।
अमर रहून्, अमर रहून्।
कोशी प्रदेश खारेज गर,
खारेज गर, खारेज गर,
कोशी नाम खारेज गर।
खारेज गर, खारेज गर।
प्रदेश 1 को पुनर्नामाङ्कन गर,
नामाकरण गर, नामाकरण गर,
कोशी नाम खारेज गर,
खारेज गर, खारेज गर,
पदम लाच्याङ अमर रहून्,
अमर रहून्, अमर रहून्,
कोशी प्रदेश खारेज गर।
खारेज गर, खारेज। ल साथी हो, अब चाहिँ दीप प्रज्वलनको कार्यक्रम सकिएको छ, समाप्त भइसकेको छ। मलाई चाहिँ साथी त्यही हो, बोल्न पनि एकदमै गाह्रो भइरहेछ। सो मेरो मिनी भ्लग 5-6 मिनटको मेरो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching, love you all. माया चाहिँ नमार्नु होला, किनकि म अब ठिक भइसकेपछि भिडियोहरू कन्टेन्टहरू चाहिँ एकदमै ल्याउने छु। मलाई माया चाहिँ नमार्नु होला। धन्यवाद सबैजनालाई।